नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभा सदस्यता खारेज गर्ने सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। यसअघि गत माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले दिएको फैसलाको पूर्ण पाठ मंगलबार सार्वजनिक भएको हो। अमेरिकी नागरिकता त्यागेपछि कानूनले तोकेका प्रक्रिया पूरा गरेर नेपाली नागरिकता पुनः प्राप्ति गर्नुपर्नेमा निष्क्रिय नागरिकता नै प्रयोग गरेर उम्मेदवारी दिएको र निर्वाचित भएको भन्दै संवैधानिक इजलासले उनको पद बदर गरेको थियो। उक्त आदेशको पूर्णपाठमा भने लामिछानेको राहदानी विवादबारे इजलासले कुरा झिकेको छ। इजलासले यो विषय प्रचलित कानून अनुसार निरूपण गरिनुपर्ने बताएको छ। यो विषय तत्काल प्रचलित राहदानी ऐन 2024 र हाल प्रचलित राहदानी ऐन 2076 मा व्यवस्थित झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानून बमोजिम निरूपण गरिनुपर्ने विषय देखियो, इजलासले भनेको छ। गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँको लिखित जवाबबाट राहदानीको विषयमा छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको उक्त आदेशको पूर्णपाठमा उल्लेख छ। सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ, इजलासले भनेको छ। 2014मा संयुक्त राज्य अमेरिकाको नागरिकता ग्रहण गरेपछि कायमै नरहेको नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा 2015मा राहदानी लिएको बारे रिट निवेदकले प्रश्न उठाएका थिए। त्यसमा राहदानी विवाद निर्वाचनका क्रममा उम्मेद्वारको योग्यतासँग जोडिएको विषय नदेखिएको भन्दै अहिलेलाई थप कुरा गर्नु नपर्ने पूर्णपाठमा उल्लेख छ। सर्वोच्चले नागरिकताको विषयमा कारवाही गर्न गृह मन्त्रालय र जिल्ला प्रशासनलाई नै छाडिदिएसँगै अब उनीमाथि राहदानीको मुद्दामा छुट्टै अनुसन्धान हुने भएको छ। उनले पहिलेकै नागरिकताको आधारमा अमेरिकी पासपोर्टमा नेपाल आएको समयमा नेपाली पासपोर्ट बनाएर प्रयोग समेत गरेका थिए। यस विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँमा यो विषय अनुसन्धानकै क्रममा छ भन्ने महान्यायाधिवक्ताको कार्यालयमा पनि रविको राहदानीको विषय पुगेको छ। सर्वोच्चको फैसलाको पूर्णपाठ आएसँगै अब प्रहरीले अनुसन्धान गर्न चाहे त्यसलाई अघि बढाउने बाटो खुलेको छ। यस्तै सर्वोच्च अदालतले नेपालमा नेपाली नागरिकले मात्रै राजनैतिक अधिकार प्रयोग गर्ने हैसियत राख्ने नजिर कायम गर्दै एकैसाथ दोहोरो नागरिकता कायम नरहने ठहर गरेको छ। लामिछानेले नेपालको कानूनी प्रक्रिया मिचेर पुरानै नागरिकताका आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2079मा उम्मेद्वार बनेकाले धरौटी समेत फिर्ता दिन आदेश गर्दै तत्कालीन समयमा उनी नेपाली नागरिक नभएको ठहर गरेको हो। लामिछानेले कानूनद्वारा निर्धारित प्रक्रिया पूरा नगरेको हुँदा विधिवत नेपाली नागरिकता कायम भइसकेको मान्न नमिल्ने सर्वोच्चले स्पष्ट पारेको छ। लामिछानेको राहदानीको विषय छानबिनका लागि छोड्दै सर्वोच्चले नागरिकताको विषयमा मात्र व्याख्या गरेको छ। नेपालको शासकीय हैसियत प्राप्त गर्न नेपाली माटो, नेपाली कानून र नेपाली राष्ट्रियताप्रति विधिवत समर्पित रहेको हुनुपर्छ, सर्वोच्चले भनेको छ। फैसलामा विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता स्वतः समाप्त हुने व्याख्या गरिएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा रिटपूर्वक नागरिकताको पुनः प्राप्तिका लागि निवेदनको प्रक्रियामा नगएको फैसलामा दोहोर्याइएको छ। एकैसाथ नेपाल र विदेशी मुलुकको नागरिकता प्राप्त हुने अवस्था भएमा त्यस्तो व्यक्तिले 16 वर्ष उमेर पुगेको 2 वर्षभित्र कुनै एक मुलुकको नागरिकता रोज्नुपर्ने अपवाद बाहेक प्रचलित नेपाल कानूनले एकैसाथ दोहोरो नागरिकता कायम रहने अवधारणालाई स्वीकार गर्दैन, फैसलामा लेखिएको छ। नेपालको नागरिकता प्राप्त गरेको कुनै व्यक्तिले अन्य विदेशी मुलुकको नागरिकता प्राप्त गरिसकेपछि पनि नेपालको नागरिकको हैसियतमा सबै राजनैतिक अधिकारको दावी गर्ने हक रहेको हुन्छ भन्ने संवैधानिक व्यवस्थाको आशय देखिँदैन। सर्वोच्चले सुरेन्द्र बहादुर श्रेष्ठले दायर गरेको रिट निवेदनका सन्दर्भमा भएको नजिरलाई आधार मानेको छ। लामिछानेले आफूले अमेरिकी राजदूतावासमा 2,58,000 दस्तुर तिरी अमेरिकी पासपोर्ट र नागरिकता फिर्ता बुझाएको दावी लिखित निवेदनमा उल्लेख गरेका थिए। उनले बुझाएको रकम र नागरिकता वर्क पर्मिट नवीकरणको सन्दर्भ बनाएर अध्यागमन विभागको प्रयोजनका लागि निवेदन पेश गरेको ठहरिएको छ। मुद्दामा लामिछानेले लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता, सभापतिको पदीय हैसियत, सो हैसियतमा प्राप्त गरेको लाभका विषयमा पनि प्रश्न उठाइएको थियो। सर्वोच्चले मूल विषय नागरिकताको मात्रै भएको भन्दै थप विषयलाई उल्लेख र विवेचना गर्न नपर्ने स्पष्ट पारेको छ। लामिछानेले सन् 2014मा अमेरिकी नागरिकता लिएपछि उनको नेपाली नागरिकता स्वतः कायम नरहेको नेपाल नागरिकता ऐन 2063 को दफा 10 को 1 मा रहेको सर्वोच्चले व्याख्या गरेको छ। निजले सन् 2018मा अमेरिकाको नागरिकता त्याग गरेपछि नेपाल नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम प्रक्रिया पूरा गरेको देखिँदैन, फैसलामा उल्लेख छ। अदालतले देश छाडेर गएको तर कालान्तरमा नेपाल फर्केर आउने मनसाय राखेको कुरालाई व्यवहारिक यथार्थ मानेको छ। कुनै नेपाली अर्को मुलुकको नागरिक हुने स्थिति आएमा त्यस्ता व्यक्तिले गैर आवासीय नेपालीको रूपमा मान्यता पाउने व्याख्या अदालतको छ।
सर्वोच्चले विदेशमा लामो समय स्थायी बसोबास गर्ने नेपालीलाई देशको कानूनको अधीनमा रही स्थायी बसोबास गरेको मुलुकको नागरिकता समेत लिएको वा लिन सक्ने स्पष्ट पारेको छ। अर्को मुलुक छोडेर आएमा गैर आवासीय नेपालीको मान्यता पाउने उल्लेख गरेको छ। गैर आवासीय नेपालीमा रहेको ज्ञान, सिप, अनुभव, पुँजी र प्रविधिको उपयोग नेपाल राष्ट्रका लागि पनि महत्वपूर्ण र लाभदायी हुन सक्छ फैसलामा लेखिएको छ। त्यसैले संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकताको व्यवस्था गरिएको छ। चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएका रविको सांसद पद माघ 13 मा आएको सर्वोच्चको फैसलाले रद्द गरेसँगै उनको उपप्रधान तथा गृहमन्त्रीबाट पनि राजीनामा दिनु परेको थियो। सो फैसलाले उनको सबै सार्वजनिक पद गुमेको थियो। उक्त आदेशको 2 दिनपछि नै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनः प्राप्ति गरेपछि रवि पार्टीको सभापतिमा पुनः चुनिए। गृह मन्त्रालय आफ्नो भागमा नपरेपछि रवि र उनको दल रास्वपा सरकारबाट बाहिरिए पनि प्रधानमन्त्रीलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। अहिले रवि उपचुनावको तयारीमा जुटेका छन्। सर्वोच्चको पूर्ण पाठ आएसँगै एकातिर रविको राहदानी विवादमा अनुसन्धान जारी रहेकाले अझै पनि कारबाहीको बाटो खुला रहेको छ भने अर्कातिर चितवन 2मा हुने उपचुनावबाट पुनः संसदमा आउने दाउमा रवि जुटिरहेका छन्। अदालतको फैसलाको पूर्ण पाठपछि चुनावी तयारीमा जुटिरहेका रविको अबको यात्रा तपाई कस्तो देख्नुहुन्छ? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।